नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। म ज्योतिष पण्डित पुण्यवश पौडेल उपस्थित भइसकेको छु। आज म तपाईहरुलाई के बताउँछु त भनेदेखि फसिरहेको धन कसरी आर्जन गर्ने भन्ने विषयमा जानकारी दिनेछु। राशि अनुसार पनि हुन्छ, उसको ग्रहको बाहुबल्यताले पनि धन आर्जन गर्ने अथवा चाहिँ धन सेभ गर्ने अथवा चाहिँ धन माग्ने जस्ता कुराहरू पनि त्यसको ग्रहको बलले पनि हुने गर्छ। तर यी राशिहरू पनि फरक पर्ने गर्छन्। राशि अनुसार पनि तपाईहरुको जीवनमा धेरै परिवर्तन हुने गर्छ। तपाई पैसा माग्दै हुनुहुन्छ, तपाई माग्न जानुभएको छ, तर पैसा फिर्ता भइरहेको छैन र कसैले लगेको पैसा चाहिँ फिर्ता नभएको खण्डमा के कसो गर्ने भन्ने विषयमा आजको दिनमा चाहिँ हामी चर्चा गर्नेछौँ। तपाईको यदि पैसा फसिरहेको छ र पैसा रहिरहेको छैन भने अथवा चाहिँ तपाईको सेभ भइरहेको छैन भने तपाईले एउटा सिक्का अर्थात् एउटा 1 रुपैयाँ एकको सिक्का होस् अथवा दुईको सिक्का होस्, त्यसलाई सुनमा घोट्नुहोस् र बिहान उठेर तपाईले ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनुहरि, त्यो चाहिँ तपाईहरुले आइतबारबाट सुरु गर्नुभयो भने 3 हप्ता अर्थात् 7 3 21 अर्थात् 21 दिनसम्म तपाईहरुले त्यो गर्नुभयो भने र जप्नुहोस् र जपिसकेपछि त्यसलाई चाहिँ पर्समा राख्नुभयो भने धन सेभ भइरहने गर्छ। यो उपाय चाहिँ तपाईहरुले गर्न सक्नुहुन्छ। यदि तपाईहरुको पैसा फिर्ता भइरहेको छैन भने पनि तपाईहरुले मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनुहरि यो मन्त्र भनेर तपाईहरुले त्यो सिक्कालाई चाहिँ केही सापटीको रूपमा दिनुहोस् अथवा उसको नाम जपेर चाहिँ तपाईहरुले त्यो सिक्का चाहिँ पानीमा बगाइदिनु भयो भने पनि त्यसले एकचोटि मात्रै गर्नुभयो हुन्छ। यो गर्नुभयो भने तपाईको धन आर्जन हुने गर्छ र दिएको पैसा चाहिँ फिर्ता हुने गर्छ। यो भयो दुईटा टिप्स। यदि यो तान्त्रिक विधि गर्नको लागि र तपाईको यो सिद्धि नै गर्न चाहनुहुन्छ भने मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनुहरि, धनको लक्ष्मी देवी भएको कारण र देवी सँगसँगै अर्थात् लक्ष्मी प्राप्तिको लागि अथवा लक्ष्मीको आगमनको लागि चाहिँ तपाईहरुले नारायणको पनि जप गर्नुपर्ने हुन्छ। लक्ष्मीको वाहन उल्लु हो। यदि तपाईले लक्ष्मीको लागि मात्रै पछि दोहोर्नुभयो, लक्ष्मीको लागि मात्रै आराधना गर्नुभयो भने त्यो तपाईको लागि चाहिँ उल्लु बनाउने गर्छ। धन भनेको त उल्लु नै भयो, लक्ष्मी भनेको त वाहन त उल्लु नै हो, तपाई उल्लु नै बन्नुहुन्छ। तर यदि तपाईले भगवान लक्ष्मी विष्णुको पनि आराधना सँगसँगै गर्नुभयो भने, लक्ष्मी र विष्णुको सँगसँगै आराधना गर्नुभयो भने अवश्य नै तपाईको धन सञ्चय हुने गर्छ। तपाईको धन कसैले लगेको छ भने पनि फिर्ता हुने गर्छ। त्यस कारणले गर्दा तपाईले लक्ष्मीलाई मात्र आगमन नगरिकन भगवान विष्णुको पनि सँगसँगै आराधना गर्नुभयो भने तपाईको धन भएको पनि सेभ हुने र त्यसपछि धन पनि टिकाउ हुने गर्छ। यो एकदमै राम्रो उपाय हो। यदि तपाईहरुलाई कुनै जिज्ञासा परेमा हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ र यो चाहिँ तपाईहरुले सिद्धि प्राप्ति गर्नुहोला। सिद्धि प्राप्ति गर्नको लागि 21 दिन गर्नुपर्ने हुन्छ अथवा तपाईहरुले आइतबारबाट सुरु गर्नुभए नि हुन्छ। यो चाहिँ तपाईहरुले एकदम राम्रो भनेको मङ्गलबारबाट सुरु गर्नुभयो भने अझै राम्रो हुने गर्छ, किनकि भगवान गणेशको पनि हो, रिद्धि र सिद्धि सहितका गणेशको पनि दिन हो। त्यसै कारणले गर्दा यो मङ्गलबारको दिन यो उपाय गर्न सक्नुहुनेछ। 21 दिन चाहिँ अवश्य गर्नुपर्ने हुन्छ। कार्यक्रमको हामी अन्तिममा आएका छौँ। बिदा दिनुहोस्। नमस्कार।